दोधारा चाँदनी नगरपालिकामा पर्ने जोगबुढा नदीमा पुल नहुँदा वडा नम्बर 9 कुतिया कबरका बासिन्दा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। झण्डै 35 घर परिवार रहेका यहाँका बासिन्दा विद्यालय तथा उपभोग्य सामान खरिद गर्न हिउँ तथा बर्सातमा जोखिमपूर्ण डुङ्गा यात्रा गर्न बाध्य छन्। बर्खामा बाढीसँगै नदीमा मुढा समेत बगेर आउने भएकाले यस्तो यात्रा निकै जोखिमपूर्ण हुने गरेको उनीहरूको भनाइ छ।
स्कुलको समस्या पनि छ। सानसाना यस्ता यस्ता बच्चाहरू छन्, बर्खाको बेला अब उनीहरूलाई स्कुल ल्याउन लैजान एकदम गाह्रो हुन्छ। किस्तीमा डर हुन्छ, काहीँ पल्टिन डर हुन्छ। खोलो बढेको बेला मुढाहरू पनि आउँछन् नदीहरूमा। त्यो सानसानो बच्चाहरूलाई स्कुल जान पनि समस्या भइरहेको हुन्छ।
दुर्घटना पनि भयो बाढीको बेलामा, 6 जना मरे पनि त्यतिखेर। त पुल नै निर्माण गर्ने भनेको त्यस्तो कसैको सहयोग नै पाइएको छैन यहाँ।
महाकालीको पानी मिसिएर बगेको जोगबुढा नदी त्यहाँ स्थित स्थानीय निकायका लागि भने आम्दानीको राम्रो स्रोत बनेको छ। बाह्रै महिना डुङ्गा चल्ने नदीबाट नगरपालिकाले झण्डै 1.25 लाख आम्दानी गर्ने गर्दछ। तर आम्दानी भए पनि सर्वसाधारणको यात्रा भने कष्ट र जोखिमपूर्ण हुने गर्दछ। झण्डै 35 घर परिवार रहेको गाउँमा विद्यालय नहुँदा अरूले भन्दा अझै बालबालिकाले बढी सास्ती खेप्नु परेको छ, जसले गर्दा डुङ्गाको जोखिमपूर्ण यात्रा गरेर उनीहरू हिउँदमा त नदी पारीको विद्यालय जान्छन्, तर बर्खायाममा कतिपय बालबालिका विद्यालय नै छोड्न विवश भएका छन्।
बाढीको बेला यहाँ किस्तीमा चढ्नु स्कुल जाँदाखेरि हामीलाई गाह्रो हुन्छ र कोही त किस्ती पल्टिनको जोखिम पनि हुन्छ र कोहीले पुल बनाइदिए राम्रै हुन्थ्यो। बाढी पऱ्यो आएको बेला स्कुल छोड्नु पर्छ र स्कुल जान हामीलाई गाह्रो हुन्छ।
नदीमा डुङ्गाको यात्रा गर्नेहरू अधिकांश स्कुले बालबालिका हुने गर्दछन् भने स्थानीय बासिन्दालाई पनि नदी पारीबाट घाँस, दाउरा र अनाज ओसार पसार गर्न निकै सास्ती खेप्नु परेको छ। हिउँदमा सानोदेखि नै जोगबुढा नदी बर्खामा बढेर झण्डै 1 किलोमिटरसम्म फैलिने गर्दछ, जसले गर्दा मानिसहरूलाई नदी वारपार गराउन समस्या हुने भनाइ छ।
1 किलोमिटर छ, 1 किलोमिटर जानु 1 किलोमिटर आउन 1-2 घन्टा लाग्छ। यता र उता यात्रा गर्नको निम्ति यहाँ परेसानी छ। पुल बनिदिएर झन् बढिया दिया, केटाकेटीलाई पनि आराम हुन्थ्यो।
पुल नभएकै कारण जोगबुढा नदी पारीका स्थानीयलाई आवतजावतको पीडा मात्र होइन, जोखिममा रहेका किनारका बस्तीका बासिन्दालाई कुन बेला आफ्नो घर बगाउँछ भन्ने चिन्ता पनि उत्तिकै छ। यसअघि आएको बाढीले कैयौंको ज्यान समेत गुमाएको छ भने जोगबुढाको बाढीले कतिपयको खेतबारीसँगै अन्नबाली समेत बगाएको छ।
पारी गर्दा पनि त्यो समस्या नै छ। घर पारी छ, खेतबारी बारी छ, हामीलाई घाँस दाउराको अनि खेतीपाती स्याहार्नको इत्यादि बहुतै अप्ठ्यारो भइरह।
एकातिर पुल नभएकै कारण पढ्ने अधिकार गुमाएका बालबालिकाको अधिकारको सुनिश्चितता र जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यताप्रति सरोकारवालाको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि दुर्गा उपाध्याय, कञ्चनपुर।